मञ्चमा कुनै हुलहुल्ला नभइकन राष्ट्रिय गान चलिराखेका बेलामा त्यहाँ टियर ग्यास किन हालियो? यो कसको कारणले घट्यो? त्यत्रो ठुलो धनजनको क्षति भएको छ, सरकार किन कानमा तेल हालेर बसेको छ? यो सरकारले आफ्नै संलग्नतामा यो घटना घटायो। यो त हदै अन्याय हो, योभन्दा ठुलो अन्याय केही पनि हुँदैन। 17,000 मार्ने यो देशमा हामीले प्रधानमन्त्री बनाएका छौँ, मान्छे मार्न पाइन्छ? अनि कतिवटा ब्याङ्क लुटेको पनि रेकर्ड होला हाम्रो सिस्टममा। अहिले पनि पत्रिका हेर्नुहोस्, समाचार माध्यम हेर्नुहोस्, टिभी हेर्नुहोस्, खालि तिनकुने राजावादी, त्योभन्दा अझ बढी 12 भाइ। किन यो यसरी प्रचार गरिँदैछ? यो पनि त छानबिनको कुरो आउनु पर्यो नि त। तिनकुनेको कार्यक्रम स्वीकृति दिइसकेपछि भेरकोटी मण्डपको कार्यक्रम किन स्वीकृति दियो? मदन भण्डारीको एक्सिडेन्टबाट मर्दा चाहिँ आयोग चाहिने, त्यहाँ दिन दहाडै चाहिँ दुई दुईजना चाहिँ युवा मरेका छन्, त्यत्रो आयोग चाहिँ कार्यक्रम हुन दिएको छैन। म्याद मागेको टियर ग्यास किन हानियो? पहिलो चाँडोभन्दा चाँडो न्यायिक आयोग सरकारले बनाओस्, बनाएन भने हामीहरूले जनस्तरबाट चाहिँ मदन भण्डारीको हत्यामा सर्वज्ञरत्न तुलाधरको अध्यक्षतामा न्यायिक आयोग जनस्तरबाट आयोग बनाएको थियो। भयो त मदन भण्डारीको हत्यारा पत्ता लाग्यो त? के भनेर उकासिया थियो हिजो? नेपालमा न्यायिक आयोग जति घटना अलिकति बढी चर्चामा आउँछ, बढी विवादास्पद हुन्छ, त्यस विषयमा न्यायिक आयोग बन्ने आम प्रचलन छ। मदन भण्डारीको एक्सिडेन्टबाट मृत्यु हुँदा दुईटा आयोग बनाएका थिए। न्यायिक आयोग सर्वोच्च अदालतका न्यायाधीश त्रिलोक प्रताप राणाको अध्यक्षतामा बसेका थियो। अहिलेकै प्रधानमन्त्रीले माग राख्नुभएको थियो। मदन भण्डारीको हत्यारा हामीहरूलाई थाहा छ, घर पनि कता फिर्किया छ हामीहरूलाई थाहा छ, तर काङ्ग्रेसले पक्रिँदैन, आयोग बनाउनु पर्यो भन्नुभयो। त्यो आयोग बनाउने नाममा 5-7 जना मान्छे मरे पनि। अरू धेरैवटा आयोग र नजिकमा निकट भविष्यमा केही अगाडि पोखरामा बेलुन पड्केर एकजना मन्त्रीको गालामा केही चोट लाग्यो, सब चाहिँ नगरका मेयरको पनि केही चोट लाग्यो। त्यहाँ न्यायिक आयोगै त बनेन, 7 जनाको इन्क्वायरी कमिसन बन्यो, त्यसको रिपोर्ट अहिलेसम्म हामीले सुनेको छैन। अब यो 15 गतेको घटनामा पहिलो आयोग बन्नुपर्ने कारण के पर्यो भने म्याद मागेको टियर ग्यास किन हानियो? पहिलो त्यो टियर ग्यासको स्रोत त्यो प्रहरीले, कुन प्रहरीले त्यो टियर ग्यास बुझेर ल्यायो, प्रहरीको कुन स्टोरबाट त्यो टियर ग्यास आयो, त्यो अनुसन्धान हुनुपर्ने भयो। सरकारले म्याद मागेको टियर ग्यास प्रयोग गरेर जनताको स्वास्थ्यमा प्रतिकूल असर पार्न पाउँछ कि पाउँदैन, यो एउटा गहन रूपमा छलफल हुनुपर्ने कुरा आयो। केही मान्छेको आशंका के छ भने यो टियर ग्यास माओवादीले लुटेको टियर ग्यास हो, त्यो टियर ग्यास माओवादीले नै लुटेका हतियार प्रयोग गरेर घरमाथिबाट पड्काइयो भन्ने छ। अनि आइजिपीले के भन्नुभयो भने हामीले टियर ग्यास त माथिबाट हान्यौँ, आकाशमा हानेको माथिबाट मान्छेले हेर्दा चाहिँ घरबाट आयो भन्ने देखियो भन्नुभयो। टियर ग्यासको सिद्धान्त के हो भने त्यो भुइँमा हानिन्छ, काहीँ माथि हानिँदैन। हामी धेरै विद्यार्थी आन्दोलनमा हेर्दा जति हेर्दा त्यो कसैले त्यो आउँदा आउँदै गरेको टियर ग्यास समाएर पुलिसतिर फ्याँकिदिए पनि देखिन्छ। पहिलो टियर ग्यास माथि हाने भन्ने कुरा के हुन् त्यो पनि छानबिन हुनु पर्यो। अर्को छानबिन हुनुपर्ने विषय के छ भने मञ्चमा कुनै हुलहुल्ला नभइकन राष्ट्रिय गान चलिराखेका बेलामा त्यहाँ टियर ग्यास किन हालियो? टियर ग्यास हान्नुभन्दा अगाडि दुईटा प्रक्रिया पुरा गर्नुपर्छ। एउटा प्रक्रिया लाठी चार्ज गर्नुपर्छ त्यो भिडलाई डिस्पर्स गर्नका लागि। दोस्रो, लाठी चार्ज गर्दा पनि त्यो भिड डिस्पर्स भएन भने के गर्नुपर्छ भने पानीको फोहोरा हान्नुपर्छ। दुईटै काम नभइकन कार्यक्रममा राष्ट्रिय गीत गाउँदा गाउँदै त्यो गीत सुरु हुँदा हुँदै परर टियर ग्यास किन आयो?
त्यो कुन हतियारबाट प्रयोग भयो? त्यो हतियार कसको जिम्मामा थियो? प्रहरीको जिम्माको हतियार प्रयोग भयो कि अरू नै कसैको जिम्माको प्रहरीको हतियार प्रयोग भयो? त्यसपछि त्यो एकजना जुन श्रेष्ठ छन्, सबिन रबिन के नाम छ उनको, उनलाई गोली हानेका ठाउँमा 4-5 जना मान्छे मात्रै छन्। त्यहाँ पुलिसलाई आक्रमण गरेका छैन, कसैको धन सम्पत्ति नोक्सान गरेका छैन, कसैको जिउमा तलमाथि गरिएको छैन। गोली हान्नुभन्दा अगाडि पहिले हावै फायर गर्नुपर्छ भिडलाई डिस्पर्स गर्नका लागि। जहाँ त्यहाँ उहाँलाई चाहिँ गोली हानिएको छ त्योभन्दा पूर्वपट्टि पुलिसको बेरियर छ, पुलिस पुरै बसेका छन्। 4-5 जना मान्छे बाटामा हिँड्दा त्यहाँ ताकेर गोलीको पनि सिद्धान्त के छ भने भुइँ घुँडा मुनि हान्नुपर्छ। त्यो गोली किन ताकेर चाहिँ उसमा हानियो, छातीमा हानियो, घाँटीमा हानियो? मौकैमा किन एम्बुलेन्स आएन? त्यो घाइतेलाई नजिकको कान्तिपुर हस्पिटल छ, ठ्याक्कै परतिरपट्टि 20 मिटर 20 फिट पछाडि नजिकै सिभिल हस्पिटल छ, किन लगियो टिचिङ हस्पिटलमा? पहिले घाइतेलाई उपचार गर्न सबभन्दा पहिले नजिकको हस्पिटलमा लगिन्छ। कान्तिपुर हस्पिटल र सिभिल हस्पिटलमा ती बिरामीलाई किन लगिएन? उद्देश्य के थियो? मार्ने उद्देश्य थियो? कतिखेर कुन टाइममा मरे? टिचिङ हस्पिटल पुर्याएपछि मरे, घटनास्थलमै मरे, र त्यो चाहिँ तपाईँको नजिकको हस्पिटलमा किन लगिएन? कसको आदेश हो त्यो? त्यो पनि छानबिन हुनुपर्ने अवस्था आयो। अर्को, पत्रकार त्यहाँ जुन घरमाथि छन्, प्रहरी एउटा चाहिँ सशस्त्रको जस्तो लागिन्छ, अलिक मोटा मोटा खालका मान्छे छन्, माथि हेरेर आयौँ कोही पनि मान्छे छैन, अब चाबी लाउँ भन्छ। माथि टुक्रुक्क बसेर ती पत्रकार किन मरेका छन्? पत्रकारको क्यामेरा खोइ, पत्रकारको चाहिँ तपाईँको चाहिँ मोबाइल खोइ? त्यो तलबाट जब त्यो चाबी लगाइसकेपछि तलबाट आगो हालिएछ। नर्मल्ली तलबाट आगो आउँदा माथि मान्छे छ भने सिसा फुटाएर मान्छे बाहिर निस्किन्छ, भर्याङबाट बाहिर निस्किन्छ, तर त्यो मान्छेलाई बाहिर निस्किन किन दिएन? त्यसका संवादहरू के छन्? उसले त लाइभ प्रसारण गरिरहेछ टेलिभिजनमा, उसले मोबाइलबाट दसौँ मान्छेलाई खबर गरेको छ। त्यो टेलिभिजनका मालिकले सिडिओ, प्रहरी, प्रशासन जम्मैलाई 20-50 कल फोन गरेको छ, ए मेरो मान्छे त्यहाँ फस्यो, रेस्क्यु गर्नुहोस्। किन रेस्क्यु हुँदैन? यसो पछाडिको कारण के हो? सँगसँगै प्रधानमन्त्रीले 4 दिन अगाडि भन्नुभएको थियो, हाम्रा कार्यकर्ताले तिनकुनेमा बाघे झप्पु हान्छन्। के हो बाघे झप्पु भने? यही बाघे झप्पीभित्र त परेन यो पनि। निर्बाध रूपमा दमकल आउँदैन, प्रहरी आउँदैन, निर्बाध रूपमा लुट्न दिएछ। भाट भट्यानीको 2-2.5 घन्टा मान्छेले निर्बाध लुटेका छन्। दुईटा ठाना छ त्यो छेउमा, एउटा कोटेश्वरको ठाना छ, अर्को चाहिँ तपाईँको तिनकुनेको ठाना छ। ती प्रहरी त्यहाँ किन जाँदैनन्? यस पछाडिको कारण के हो? आन्दोलनकारीलाई बदनाम गर्ने योजनाबद्ध घटना त होइन यो। ती मान्छेले ती तोडफोड गरे जो आन्दोलनकारी छन्, कोही मान्छे पत्याउन तयार छ? यी जम्मै कुरा न्यायिक आयोगले गठन गरेपछि हुन्छ। यदि यो न्यायिक आयोग सरकारले गठन गर्दैन भने के बुझ्नुपर्छ भने आम जनताले भने यसमा सरकारको संलग्नता छ, सत्तारूढ दलको संलग्नता छ, यो व्यवस्थाका समर्थक दलको संलग्नता छ। आफ्नो संलग्नता खुल्ला भनेर उनीहरूले न्यायिक आयोग बनाउँदैनन्। जनताले के बुझ्नुपर्छ भने सरकार यसमा निष्पक्ष छैन भने न्यायिक आयोग बनाउँदैन। सरकार निष्पक्ष छ, दुधको दुध पानीको पानी निकाल्नुपर्छ भन्छ भने 5 जनाको एउटा न्यायिक आयोग बनाऊ, एउटा सर्वोच्च अदालतको रिटायर न्यायाधीश अथवा बालवाला न्यायाधीश, 2 जना आन्दोलनकारीबाट राखौँ, को को नाम राख्ने आन्दोलनकारीले नाम दिन्छन्। 2 जना मान्छे राजनीतिक पार्टीका हुन् अथवा सरकारका हुन्। राम्रो के हुन्छ भने एमालेबाट एकजना, माओवादीबाट एकजना राखौँ, 5 जनाको आयोग बनाऊ। यो जम्मै वस्तुस्थितिको अध्ययन गरौँ, यो कसको कारणले घट्यो, त्यत्रो ठुलो धनजनको क्षति भएको छ, सरकार किन कानमा तेल हालेर बसेको छ? एउटा बेलुन फुट्दा उहाँ 7 जनाको छानबिन समिति बनाउन तयार हुनुहुन्छ, प्रहरीले 5 दिन पछाडि मात्रै यसको प्रतिक्रिया दिन्छ, बनी बनाऊ प्रतिक्रिया जस्तो छ। त्यसैले धेरैवटा कुरा निस्के यो घटनाबाट। यो उहाँहरूको राजनीति भनेको हत्या हिंसैबाट र सत्तामा आउने, हत्या हिंसैबाट सत्तामा बस्ने योजना त होइन। यदि आन्दोलनकारी हिंसक थिए भने एयरपोर्टमा 25 गतेबाट निर्मल निवास जाँदा करिब 1.5 लाख मान्छे थिए, एउटा मान्छेको केही भएन नि। तिनै मान्छे आएन थिए नि तिनकुनेमा। किन तिनकुनेमा आउँदा हिंसक भयो? यसको पछाडि एकै दिन पहिले कसले कार्यक्रम राखो? मेरो जानकारी अनुसार तिनकुनेको कार्यक्रमलाई पहिले स्वीकृति दिएछ। तिनकुनेको कार्यक्रम स्वीकृति दिइसकेपछि भृकुटी मण्डपको कार्यक्रम किन स्वीकृति दियो? यो पनि त छानबिनको कुरो आउनु पर्यो नि त, छानबिनको दायरा त आउनु पर्यो। मलाई बेलुका म भक्तपुर जाने सिलसिलामा म बागमती कोरिडोर जाँदै थिएँ, त्यहाँ 5-7वटा गोर्खा कलैयाका वीरगन्जका बस पूर्व फेरेर बसेका बस थिए भाटभटेनीको तल बागमतीको खोलामा। ती बस कसका हुन्? ती बस किन आएर त्यहाँ बसे? र त्यही एरियामा बढी आगजानी भएको छ गाडी, त्यही जहाँ जहाँ बस्छन् त्यही एरियामा बढी लुटपाट भएको छ। त्यो बसको अगाडि दुई चारवटा गाडी डढेका छन्, त्यो बसको पछाडि दुई चारवटा गाडी डढेका छन्। यसको त्यो पनि अनुसन्धानको कुरो आयो। त्यसैले सरकार यसमा संलग्न छैन, यो घटनामा घटाउँदैन भने तुरन्त न्यायिक आयोग बनाउनु पर्छ। यदि सरकार न्यायिक आयोग बनाउँदैन भने आम जनताले के बुझ्नुपर्छ भने यो सरकारको संलग्नतामा त्यही बाघे झाप्पु अन्तर्गत यो काम भयो। आम जनताले त्यसरी बुझ्नु पर्यो। अब त उनीहरूका मान्छेले मात्रै बोल्न पाउने अरे, अरूले मान्छेले बोल्न आउने बित्तिकै राष्ट्रिय गानमा आउने बित्तिकै टियर ग्यास हुन्छ। उनीहरूकै मान्छेले आएर ढुङ्गा हानिदिन्छन्, उनीहरूकै पुलिस आएर मान्छे मारिदिन्छन्। हेर्नुहोस् त, यसलाई राज्य आतङ्क भन्दैन। त्यसैले मेरो निवेदन गराए, तपाईँहरू पत्रकारको एउटा पत्रकार पनि म पर्लो हुनुभएको छ। भोलि तपाईँहरूको यस्तो अवस्था राम्रोसँग छानबिन गर्नु भएन भने तपाईँहरूले पनि सम्प्रेषण समयको समाचार सङ्कलन गर्न सक्नुहुन्न। व्यापक रूपमा यो हेरेर त्यो घर कसको हो, त्यो घरको पछाडिवाला मान्छे के भन्दैछ? 2 दिन अगाडिदेखि यहाँ प्रहरी र माओवादीको गतिविधि थियो, आउने जाने गर्थे। उहाँहरू भन्नुहुन्छ हामीहरूले त्यहाँ पुलिस राखेका थिएन, त्यो छतबाट 3 जना पुलिस भर्याङबाट कसरी निस्किँदैछन्? ती प्रहरी हुन् कि प्रहरीका ड्रेस लगाएका अर्का मान्छे हुन्? तमाम अनुसन्धान हुनुपर्ने विषयवस्तु हो यो। हाम्रो मैले मात्रै भएन, संसारले हेरेको छ, संसारलाई यसमा चित्त बुझाउनुपर्छ। त्यसैले मेरो निवेदन गराई, चाँडोभन्दा चाँडो न्यायिक आयोग सरकारले बनाओस्। बनाएन भने हामीहरूले जनस्तरबाट चाहिँ मदन भण्डारीको हत्यामा सर्वज्ञरत्न तुलाधरको अध्यक्षतामा न्यायिक आयोग जनस्तरबाट आयोग बनाएको थियो। त्यो आयोगको सायद प्रतिवेदन मसित पनि होला, सरकारी पनि थियो, जनस्तर पनि थियो। हामी सरकारी गठन गर्छौँ भने जनस्तर गर्दैनौँ, तर 4-5 दिनभित्र सरकारले यो न्यायिक आयोग है, फेरि दुधको साथी बिरालोवाला हुँदैन। यहाँ त त्यस्ता पनि आउँछन् दुधका साथी बिराला राखिदिने। आन्दोलनकारीले पत्याएका, सरकारले त सरकारकै मान्छे हुन्छन् होला। त्यसैले दुई दुईजना गरेर 5जनाको एउटा निष्पक्ष आफ्ना तथ्य, दुईजनाले आफ्ना आन्दोलनकारीवाला तथ्य ल्याउँछन्, दुईजनाले सरकारीवाला तथ्य ल्याउँछन्, बाँकी इन्साफ न्यायाधीशले गर्छ। त्यसैले मेरो निवेदन गराए, तपाईँहरू पत्रकारले पनि आफ्नो, तपाईँहरूको त व्यवसाय यही हो, त्यही रजक जस्तो हालत भयो भने के हुन्छ भोलि? त्यसैले तपाईँहरूको बढी सरोकार भएको र आम जनताले यसतर्फ एउटा आवाज उठाउनु पर्ने, आफ्ना संसदलाई भन्नुहोस्, आफ्ना मन्त्रीलाई भन्नुहोस्, यसैका लागि त न्यायिक आयोगको कानुनी व्यवस्था गरिएको। जब यस्ता घटनाहरू विवादास्पद हुन्छन्, त्यो विवादास्पद आयोग भएपछि मदन भण्डारीको एक्सिडेन्टबाट मर्दा चाहिँ आयोग चाहिने, त्यहाँ दिन दहाडै चाहिँ दुई दुईजना चाहिँ युवा मरेका छन्, त्यत्रो आयोग चाहिँ कार्यक्रम हुन दिएको छैन। संविधानले प्राप्त गरेको हक हो नि, त्यो हक किन उपयोग गर्न नदिने? त्यसैले तपाईँहरूले गर्दा चाहिँ हुने भयो त। मदन भण्डारीको हत्यारा पत्ता लाग्यो त, के भनेर उकासिया थियो हिजो? उकासिया त थियो, खेल के रहेछ त? सत्तामा पुग्ने भण्डारीलाई भर्याङ बनाएर आयोग पनि रिपोर्ट आयो, हत्यारा त फेला परेन नि, यसमा चाहिँ फेला पर्छ। त्यसैले मेरो अनुरोध गराई कृपया सरकारले यो आयोग बनाओस्, होइन भने हामी जनता उठ्नुपर्छ है। यो त हदै अन्याय हो, योभन्दा ठुलो अन्याय केही पनि हुँदैन। कानुनको शासनमा दिनदहाडै मान्छे चाहिँ मर्ने, यसरी मर्ने परिस्थिति नभएका बेलामा मान्छे मारिएको छ। त्यसैले मान्छेले यसलाई स्वीकार गर्नु हुँदैन, तमाम जनता यसको विरुद्धमा उठ्नुपर्छ। मिल्न त मिल्छ, तर अब कति बढी प्रभावकारी हुन्छ त्यो पनि छ। फेरि हाम्रो अदालत आजका भोलि हुँदैन, त्यसका कानुनी लम्बेतान प्रक्रिया छन् र त्यति बढी प्रभावकारी हुँदैन यो अदालतबाट। कसैले कोसिस गर्न सक्नुहुन्छ, कोसिस गर्नु राम्रो हो। फेरि आज मुद्दा दर्ता गऱ्यो भने करिब 7-8 वर्ष लाग्छ पेसी हुन, अनि त्यो त कहाँ पुग्छ कहाँ पुग्छ। त्यसैले यो बढी कोसिस गर्न पाइन्छ, राम्रो पनि हो कसैले कोसिस गर्नुभएको छ भने। अन्तर्राष्ट्रिय मानवाधिकार आयोगमा पनि यो प्रश्न उठाउन पाइन्छ, हाम्रो मानवाधिकार आयोगले पनि अनुसन्धान गर्दैछ अरे। तर पहिलो सरकारले न्यायिक आयोग बनाओस्। यदि सरकार यसमा संलग्न छैन भने, सरकारले यो घटना घटाएको होइन भने, घटाएको हो भनेदेखि त आफै बोक्सी आफै झाँक्री त हुनै सक्दैन। र आम जनताको धारणा के छ भने यो सरकारले आफै संलग्नता, आफ्नै संलग्नतामा यो घटना घटायो। प्रहरीकै परस्पर विपरीत कुरा आउँछन्। 5 दिन पछाडि प्रहरीको पत्रकार सम्मेलन हुन्छ, कतिवटा कसले बुझेको थियो त्यो टियर ग्यास, मान्छेको स्वास्थ्यमा असर पर्यो नि, त्यो अनुसन्धान गर्नु नपर्ने। त्यसैले कोसिस गर्दा त हुन्छ। धन्यवाद।
अर्को एउटा प्रश्न छ डाक्टर साहब, जस्तो यो घटनाका जनकमान्डर चाहिँ अब अहिले प्रहरीको सम्पर्कमा हुनुहुन्न र त्यो घटनामा संलग्न रहेका केही प्रदर्शनकारीहरूसहित अपराधमा संलग्न रहेका, जस्तो आगजनी भयो, सार्वजनिक निजी सम्पत्ति तोडफोड भयो, त्यसमा संलग्न रहेका मान्छेहरूलाई राज्य विप्लव सहितका फौजदारी अभियोग लागेको छ र सम्भवतः जनकमान्डर पनि प्रशासनको नियन्त्रणमा आइपुग्दासम्म उहाँलाई पनि राज्य विप्लव विरुद्धको मुद्दा लाग्दैछ। त्यो बाहेक राजनीतिक शक्तिहरूले यो चाहिँ राजनैतिक घटना हो कि आपराधिक हो भन्ने विषयमा राज्यले स्पष्ट रूपमा आपराधिक घटना हो भनेर यसलाई अब क्ल्यारिफाई गरे जस्तो लाग्छ। आन्दोलनकारी पक्षले अथवा राज संस्था समर्थक पक्षहरूले आन्दोलनमा संलग्न मान्छेहरूको निशर्त रिहाईको कुरा गरेका छन्।
हो, ठ्याक्कै रिहाई हुनुपर्छ।
यो अदालती प्रक्रियामा प्रवेश गरिसकेको विषय हो, यो चाहिँ के हो?
होइन, अदालती प्रक्रिया 17,000 मार्ने यो देशमा हामीले प्रधानमन्त्री बनाएका छौँ, मान्छे मार्न पाइन्छ? अनि कतिवटा ब्याङ्क लुटेको पनि रेकर्ड होला हाम्रो सिस्टममा, आगजानीको पनि अनुभव कसलाई हुन्छ? तपाईँहरूलाई पत्रकारिता गर्नुहुन्छ, तपाईँ पत्रकारिता नै जान्नुहुन्छ, अरू त जान्नुहुन्न। त्यसैले हत्या हिंसा आगजनीको को स्पेसलाइजेसन के को आधारबाट सत्तामा आए, त्यही कुरो न्यायिक आयोगले खोज्छ भनेर उहाँ बनाउन तयार हुनुहुन्न। यो जम्मै घटना 25 गते जब युवाहरू निस्के, अब हाम्रा दिन गए है, अब यो आन्दोलनकारीलाई कुनै अब्बा लाएर चाहिँ बदनाम गरिएन भने हाम्रो सत्ता टिक्दैन भन्ने उहाँहरूलाई लाग्यो। त्यसैले बाघे झप्पु भन्नु हो, प्रधानमन्त्रीले बाघे झप्पु भन्न पाइन्छ? अनि यो देशका चाहिँ ठुला महान नेता आफ्नो कार्यक्रम छोडेर किन यहाँ आउनुभयो? विक्षिप्त देखिनुहुन्छ नि, अब हाम्रो गयो कि क्या हो? अनि जम्मै यो घटना घटेपछि फेरि कार्यक्रम सुरु भयो। ठुलो कुरो त होइन, राजावादीले एउटा तिनकुनेमा आमसभा गरे, जम्मै राज्य अरूतिर कहीँ लागेको थिएन, यसैमा लागेको थियो। यसलाई यति किन महत्त्व दियो? अहिले पनि पत्रिका हेर्नुहोस्, समाचार माध्यम हेर्नुहोस्, टिभी हेर्नुहोस्, खालि तिनकुने राजावादी, त्योभन्दा अझ बढी 12 भाइ। किन यो यसरी प्रचार गरिँदैछ? अस्ति त्यो दुईजना मान्छे त बालकुमारी पनि मारे नि, त्यो मान्छे खोइ त त्यहाँ मुद्दा लाग्यो, त्यहाँ पनि मुद्दा लाग्ने होला नि, त्यहाँ पनि मान्छे नेपाली नागरिकै मर्या होलान्, त्यहाँ पनि सरकारकै बन्दुकले यहाँ त विवाद छ, त्यहाँ आन्दोलनकारीले मार्या त होइन होला त्यो। त्यसैले उहाँको अनुकूल भयो ठिक, उहाँले चाहिँ हत्या हिंसा गर्न पाउने, यो फेरि हत्या हिंसा गरे भनेको छैन मैले। यसैले भन्यौँ नि हामीले न्यायिक आयोग बनाउँ न त, दुधको दुध पानीको पानी निस्किन्छ नि त, निकालौँ न त। त्यतिलाई हामीले यो चाहिँ के हो भने प्रेस वक्तव्य जारी गरे। धन्यवाद।
मेरो प्रश्न छ बालकृष्ण सर, नेपालको अदालतले न्याय दिँदैन भन्ने कुरा हामी सबै नेपालीलाई एउटा छाप परेको छ।
हजुर,
हामीलाई विश्वास छ कि नेपालको अदालतले पनि जेलमा बसेको हो केपी ओली, प्रचण्डजीको त कुरै नगर्नु। र हामी आम जनतालाई यो घटना चाहिँ सरकारको पक्ष एमाले र माओवादीले गरेको भन्ने हामीलाई विश्वास छ, राजावादीहरू निर्दोष हुन्। तर यो केसलाई हामीले अन्तर्राष्ट्रिय अदालतमा लगाउन सकिन्छ कि सकिँदैन?
अब
के छ अन्तर्राष्ट्रिय कानुनको प्रावधान?
अन्तर्राष्ट्रिय अदालतमा त जाँदैन, अन्तर्राष्ट्रिय मानव अधिकार संस्थाहरू छन् त्यहाँ जान्छ। त्यहाँ तपाईँको मेलै गरेर कम्प्लेन गर्नुभयो भने त्यसले छानबिन गर्छ। अन्तर्राष्ट्रिय उसमा चाहिँ त्यहाँ जान पाइन्छ। र अझ यस्ता हत्या हिंसालाई त अमेरिका बेलायतले त आफ्नो जुरिडिक्सन पनि प्रयोग गर्छ। नेपालमा भएको तपाईँको चाहिँ माओवादी हत्याको बेलामा एकजना लामा छन् नि, के लामा, कर्नेल कुमार लामा, त्यसलाई बेलायतमा लगेर ट्रायल भएन र?
कर्नल कुमार लामा।
भयो, हुन्छ। तर यो फ्याक्ट फाइन्डिङ हुनु पऱ्यो मेरो भनाइ, त्यति मात्रै हो। अब जहाँसम्म अदालतबाट न्याय हुँदैन भन्नुभयो त्यति हदसम्म नभनौँ, ढिलो होला, तर त्यति खराब अरूभन्दा अदालत त्यति खराब छैन, अरूतिर खराबी देखिन्छ, त्यसको असर त पर्छ। मानव रूपी अङ्गमा दिमागले काम गरेन भने दाहिना हात र देब्रे हातले पनि काम गर्दैन। तर अरू जस्तो त्यति खराब हालतमा पुगिसकेका छैन। अझै त्यहाँ भन्न पाइन्छ, त्यहाँ चाहिँ त्यहाँ कुरा सुनिन्छ,